Chakra,
Ranbahadur अनि Laxminarayan,
Ranbahadur, Laxminarayan, and then who's next?
Gore.
Gore,
अनि।
सानै।
Gore, okay. अनि प्र्याक्टिस पुगेको छैन, so need to pay the more practice for this one act and play है। अलिकति थोरै थोरै तपाईँहरूलाई म रिकल पनि गरिदिन्छु, किनभने बिर्सिसक्नुभयो जस्तो लाग्यो मलाई। The bull भन्ने एकदमै नेपालको फ्युडल सिस्टमसँग लेट 18th century, जब रणबहादुर शाह पृथ्वीनारायण शाहका नाति थिए है, प्रताप सिंह शाहको छोरो रणबहादुर शाह चाहिँ के भए भन्दाखेरि नेपालको लेजिटिमेट किङ थिए त्यति बेला। त्यति बेलादेखि नै उसलाई चाहिँ साँडेप्रति चाहिँ एकदमै धेरै लगाव थियो। साँडे भनेको the bull. अब यसले के इन्डिकेट गर्छ भन्दाखेरि पहिला पहिला कन्सपाइरेसी हुने र अटोक्रेटिक सिस्टमहरू चाहिँ मोनार्कीमा रहने, जसले गर्दा कमनरहरूले चाहिँ कुनै पनि आफ्नो विरुद्धमा होइन भोइस चाहिँ रेज गरे भनेदेखि उनीहरूलाई चाहिँ सेन्टेन्स टु डेथ पनि दिन सक्थे होइन, एउटा क्रुल व्यवहार गर्थे, एनिमल्सलाई जस्तो पनि ट्रिट गर्दैनथे, animals as a superior treated in the monarchical systems है during the 18th century of Nepal while ruling by the various kings. यो कुराको बारेमा चाहिँ the बुलमा इन्डिकेट गरिएको छ। There the main four characters in this play, Lakshmi Narayan, who indicate the suppression, oppression to the exploitation of women rights in the 18th century, and Jitman and Gore is the cowards of the bull, is the sentence to the exploitation of the humans' common rights. The commoner people are all the time defected by the superior power or monarchy system in the Nepal, while the ruling by the various kings like Rana Bahadur Shah. And Rana Bahadur is a main character of this poem, sorry, one act and play. यो one act and play को मेन क्यारेक्टरको रूपमा रणबहादुर शाहले चाहिँ पुरै रोल प्ले गरेका छन्। त्यति बेला रणबहादुर शाहको जुन क्यारेक्टर थियो, त्यति बेलाको प्यालेस कन्सपाइरेसी र कमन पिपलहरूलाई गरेको एक्सप्लोइटेसन, प्रेजुडाइस, डिस्क्रिमिनेसन होइन, त्यस पछाडि भनेको मतलब common human beings treated as animals and the animals as a superior in this time, यो कुराको बारेमा चाहिँ देखाउन खोजिएको छ। र यसमा चाहिँ त्यति बेला ह्युमन बिङ्सलाई कसरी एक्सप्लोइटेड गरिन्थ्यो, कसरी हेपिन्थ्यो, कमन पिपलहरूमा चाहिँ सप्रेसन, अपरेसन, प्रेजुडाइस होइन, कमन राइट्स, फ्रिडमका कुराहरू, यी सम्पूर्ण कुराहरू थिएन भन्ने मानेमा चाहिँ भन्न खोज्छ। र यसमा चाहिँ अब फ्युडल सिस्टम थियो त्यति बेला, lord of feudal system, monarchy heredity थियो, जहाँ चाहिँ जेठो छोरो राजा हुने, कान्छो छोरो राजा हुने, कमन पिपुलले आफ्नो राइट्सहरू पनि नपाउने, उनीहरूको एगेन्स्टमा बोल्न नपाउने होइन, बेसिक राइट्सबाट पनि के गर्ने, अलायन्सहरू नदिने। अब कुनै भइहाल्यो भने पनि दुईटा राजा राजा बिचमै अलायन्स हुन्थ्यो, अरू कमन पिपुलहरू बिचमा चाहिँ कुनै पनि प्रकृतिको चाहिँ सूचनाहरू, इन्फर्मेसनहरू चाहिँ फ्लो हुँदैन थियो। यी यावत कुराहरूबाट चाहिँ एक्सप्लोइटेड भएका थिए कमन पिपुलहरू। त्यो कुराको बारेमा चाहिँ देखाउन खोजेको छ। र यहाँनिर धेरै जसो सोधिरहने क्वेसन भनेको फ्युडल सिस्टमलाई किन स्याटर गर्छ भन्ने कुरा भयो। अर्को भनेको लक्ष्मीनारायणको क्यारेक्टरको बारेमा लेख भन्छ। लक्ष्मीनारायणको क्यारेक्टर भनेको एज अ चाकरी विथ the Rana Bahadur होइन, he is a regent as a Rana Bahadur of Laxminarayan Shah in the 18th century, and also ऊ भनेको चाहिँ एउटा डिसेन्ट पर्सन पनि थियो र द बुलको डक्टर पनि हो भन्ने कुरा हामीले हेर्न सक्छौँ। अनि जितमान र गोरे भनेको काउहर्ड्सहरू भइ नै हाले। रणबहादुर शाह भन्ने कुरा चाहिँ हामीले sentence to the bull who is the main superior authority in the country and all the time exploited to the commoner people, यो कुरा चाहिँ हामीले यहाँनिर हेरेको थियौँ the bull भन्नेमा। अब यति कुरा बुझिसके पछाडि हामीले म्याटर अफ हस्बेन्डमा जाउँ। म्याटर अफ हस्बेन्डमा हामीले चाहिँ फेरेन्स मोनार्डले लेख्नु भएको यो म्याटर अफ हस्बेन्ड भन्ने चाहिँ केसँग रिलेटेड भयो भन्दाखेरि हामीले कोही पनि पिपुललाई सजिलै बिलिभ गऱ्यौँ भने त्यो पछि आफैले धोका खान सकिन्छ है त भन्ने कुराको बारेमा चाहिँ यो देखाउन खोजिएको छ। र यसलाई ट्विस्टिक प्ले अथवा ट्विस्टिक ड्रामा पनि भनेर भनिन्छ। Because of why भन्दा in the first screen there is a no one to the believe if the persons having the both in the love or not भन्ने कुरा चाहिँ त्यहाँनिर कुनै देखाउन खोजिएको छैन। इन अनबिलिभेबल सिचुएसन छ। In the end of this drama there is a tragic point of view है। यो यी ड्रामाको एन्डमा चाहिँ एउटा ट्राजेडी हुन्छ। के ट्राजेडी हुन्छ भन्दाखेरि चाहिँ जुन फेमस एक्ट्रेस र अल्फ्रेड हुन्छन् ती दुईजना चाहिँ एउटै रुमबाट निक्लिसके पछाडि यिनीहरू बिचमा केही न केही रिलेसनसिप छ भन्ने कुराको बारेमा चाहिँ पछि प्रुभ हुन्छ। भनेपछि यसमा मेनली तिनजना क्यारेक्टर छन्। एउटा earnest young woman who is the common persons है, and the wife of Alfred, and Alfred is a lawyer and famous एक्ट्रेसको चाहिँ लभ बोय पनि हो भन्न सक्छौँ हामीले, लभ पेजेन्टको रूपमा पनि काम गरेको छ उसले। एन्ड अ फेमस एक्ट्रेस भनेको चाहिँ famous actress is actress who engage with the love affair with Alfred, अल्फ्रेडसँग चाहिँ लभ अफेयरमा थिइन् भन्ने कुरा चाहिँ यहाँनिर फेमस एक्ट्रेसलाई देखिन्छ। अब यो सिटिङ कहाँ छ भन्दाखेरि एउटा स्टेज छ, स्टेजमा चाहिँ यो नाटक चाहिँ भइरहेको छ। अब यो स्टेजमा नाटक भइरहँदाखेरि चाहिँ हामीले के बिलिभ गर्नु पर्यो भन्दाखेरि नाटक स्टेजमा गरिने पर्फर्मेन्स भनेको जस्ट ओन्ली the नाटक, जस्ट ओन्ली the so, त्यो चाहिँ रियालिटी हुँदैन भन्ने कुराको बारेमा पनि हामीले इपिक गर्न सक्छौँ यसलाई चाहिँ अलिकति। अब मैले तपाईँहरूलाई चाहिँ यहाँनिर क्यारेक्टरमा चाहिँ अर्नेस्ट यङ वुमेनको बारेमा बुझाउनु पर्दाखेरि अर्नेस्ट यङ वुमन चाहिँ आफ्नो अल्फ्रेड हस्बेन्ड चाहिँ फेमस एक्ट्रेससँग लागेको, उसले चाहिँ मलाई माया नगरेको, लभ लेटर भेटेको, बुके फ्लावर्सहरू भेटेको होइन, उसको पर्सनल ड्रेसबाट अरू चाहिँ के अरे फेमस एक्ट्रेसका चाहिँ पर्सनल आइटम्सहरू भेटिसके पछाडि चाहिँ उसलाई चाहिँ शङ्का लाग्यो। शङ्का लागिसके पछाडि चाहिँ फेमस एक्ट्रेससँग चाहिँ उसको डिबेट पर्छ, मेरो हस्बेन्ड फिर्ता होइन, she asks to back him his her husband होइन, उसको हस्बेन्डलाई चाहिँ फिर्ता गर्नको लागि चाहिँ अर्नेस्ट यङ वुमन र अनि फेमस एक्ट्रेस बिचको फर्स्ट स्टेजको कन्भर्सेसनको बारेमा देखाइन्छ। एन्ड अल्फ्रेड चाहिँ फेमस एक्ट्रेससँग लभमा हुन्छ, लभ अफेयरमा हुन्छ र लास्टमा फेमस एक्ट्रेसले चाहिँ यस्तो होइन, म त एउटा एक्ट्रेस हो, यस्तो प्रकृतिको बुके फुल, यस्तो प्रकृतिको मलाई लभ लेटर धेरैवटा आउँछन्, तिमी भ्रममा नपर, तिम्रो श्रीमानले तिमीबाट चाहिँ धेरै माया पाउन, लभ पाउनको लागि यस्तो प्रकृतिले गरेको भनेर चाहिँ उसले भनिरहेको हुन्छन्। र लास्टमा चाहिँ अर्नेस्ट यङ वुमेनले बिलिभ गरेर त्यहाँबाट त्यो स्टेज लेफ्ट गर्छन्। जब स्टेज लेफ्ट हुन्छ त्यस पछाडि त्यसमा ट्विस्ट आउँछ। के ट्विस्ट आउँछ भन्दाखेरि उसको रुमबाट, पर्सनल रुमबाट चाहिँ ऊ बाहिर निक्लिन्छ होइन, फेमस के अरे एक्ट्रेसको रुमबाट चाहिँ अल्फ्रेड बाहिर निक्लिन्छ र त्यस पछाडि उसले भन्छन् तिम्रो वाइफ गइसकिन्, तिमी बाहिर आऊ भनेर भनिसके पछाडि चाहिँ फेमस एक्ट्रेसको रुमबाट चाहिँ ऊ अल्फ्रेड बाहिर निक्लिन्छ। एन्ड that's why तिनीहरू दुईजना बिचमा रिलेसनसिप छ भन्ने कुरा चाहिँ प्रुभ हुन्छ। सो यसरी चाहिँ यहाँनिर भन्छ। अब धेरै जस्तो सोध्ने भनेको चाहिँ अर्नेस्ट यङ वुमेन अथवा कमन वुमन र एक्ट्रेस बिचमा के फरक पाइन्छ, के डिफ्रेन्सेस हुन्छ होइन, क्यारेक्टरको बारेमा लेख, अनि यो स्टोरीले चाहिँ हामीलाई के मोरल दिन्छ भन्ने कुराहरू स्केच the, यो कुराहरू हामीले लेख्नुपर्ने हुन्छ। अनि how do you think अथवा what do you think about the ending of the play, यो प्लेको इन्डिङको बारेमा कसरी सोच्नु भएको छ, यो कुराहरू चाहिँ सोधिरहेको हुन्छ धेरै जसो। दुई चारवटा क्वेसनहरू बुकबाट पनि प्र्याक्टिस गर्ने। योभन्दा खासै अरू बढी चाहिँ केही पनि यहाँबाट सोधेको छैन र नसोध्ला पनि, तर प्र्याक्टिस चाहिँ तपाईँहरूले बुक प्लस ओल्ड is गोल्डबाट धेरैवटा क्वेसनहरू प्र्याक्टिस चाहिँ गरिदिनु पर्ने हुन्छ। यतिमै मात्रै डिपेन्ड हुने कुरा चाहिँ नगर्नु होला है, अलिक बढी चाहिँ हामीले प्र्याक्टिसेसहरू चाहिँ गरिदिनु पर्ने हुन्छ यसमा। सो के अब हामी जान्छौँ अर्को छ the facing death. Facing death भन्ने छ। अब यो चाहिँ हाम्रो खासमा केसँग रिलेटेड छ भन्ने कुरा चाहिँ हामी हेर्छौँ। पहिला हामी बुझौँ यो क्यारेक्टरको बारेमा अनि स्टोरीको पुरै यो वान एक्टिङ प्लेको पुरै मोरल फ्याक्ट बुझ्नको लागि चाहिँ हामीले पहिला यो केसँग छ भन्ने कुरा रिलेटेड बुझ्नुपर्ने हुन्छ। यो के यसले के रिप्रेजेन्ट गर्दैछ होइन, यो कुरा बुझ्नुपर्ने हुन्छ। सो फेसिङ डेथ भन्ने बित्तिकै हाम्रो सेन्टेन्सले क्लियर छ, कोही मान्छे आफू जिउँदैछ, जिउँदा हुँदै हुँदै पनि उसले के गरिरहेको छ, आफ्नो लाइफलाई चाहिँ मृत्यु सरह सोचिरहेको छ है। So that's why the sentence is pick for the facing death. त्यो किन फेसिङ डेथ त्यतिकै भएको होइन है। फेसिङ डेथको अगस्ट स्ट्रिमबर्गले लेख्नु भएको यो फेसिङ डेथ चाहिँ अगस्ट स्ट्रिमबर्गले लेख्नु भएको छ यो फेसिङ डेथ भन्ने चाहिँ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि फाइनेन्सियल क्राइसिस हुन्छ। जब तपाईँको हाउसमा एउटा फाइनेन्सियल क्राइसिस हुन्छ, फाइनेन्सियल क्राइसिस भइसके पछाडि फ्यामिली, फ्रेन्ड्स, रिलेसनसिप हरेक प्रकृतिबाट चाहिँ रुइन्ड हुन जान्छ, बर्बाद हुन जान्छ। त्यही कुराको बारेमा चाहिँ फेसिङ डेथको बारेमा कुराकानी हुँदैछ। सो फेसिङ डेथमा नर्मल्ली हामीसँग पाँचजना क्यारेक्टरहरू छन्। मिस्टर डुनान्ट भन्ने छ, मोन्सियर डुनान्ट भन्छ, एन्ड ओल्ड म्यान हो जो उसको चाहिँ आफ्नै घरमा चाहिँ होम टाउनमा अथवा उसले चाहिँ एउटा गेस्ट हाउस खोल्छ, आफ्नै घरलाई गेस्ट हाउस बनाउँछ। त्यही कुराको बारेमा चाहिँ यहाँनिर एडभोकेट गरिएको छ। र यो नाटकको प्लेस भनेको चाहिँ मिस्टर मोन्सियर डुनान्टको आफ्नै घर हुन्छ, his one place है, याद गर्ने। त्यस पछाडि अर्को भनेको चाहिँ अब यसमा याद गर्ने मिस्टर डुनान्ट ओल्ड म्यान हुन्छ एकजना र यसका तिनजना छोरीहरू हुन्छन्, ठिक छ। एउटा एडेल भनेको सबैभन्दा जेठी छोरी, whose wife die several years ago. Means यो डुनान्टको वाइफ चाहिँ के गरेकी हुन्छन् भन्दाखेरि धेरै वर्ष अगाडि चाहिँ बितिसकेकी हुन्छन्। त्यस पछाडि उसको जेठी छोरी, याद गर्ने है, उसको जेठी छोरी भनेको एडेल 27 वर्षकी हुन्छन्, एन्टेनी भनेको 24 वर्षकी हुन्छन्, तर थेरेस भनेको पनि 24 वर्षकी हुन्छन् र एन्टोनियो थेरेसको बोयफ्रेन्ड हो। भनेको मतलब चाहिँ यो थेरेस भन्ने चाहिँ अलिकति चञ्चली खालकी थिए, अलिकति चकचके खालकी थिए होइन। उसले चाहिँ आफ्नो बोयफ्रेन्डहरू चाहिँ आफ्नै बाबाको अगाडि ल्याएर राख्थे होइन, त्यस्तो प्रकृतिको चाहिँ कामहरू गर्थे। त्यो भइसके पछाडि चाहिँ आफ्नो बाबालाई नमान्ने, इग्नोर गर्ने, रेस्पेक्ट नगर्ने होइन, केयर नगर्ने, यस्तो प्रकृतिको बारेमा चाहिँ डिस्क्राइब गर्न खोजिएको छ। त्यो हामी पुरै प्ले यो प्लट नै बुझ्छौँ प्लेको। र पहिला हामीले बुझौँ यसमा के कुरा चाहिँ छ भन्ने कुरा। सो सेटिङ भनेको चाहिँ मिस्टर डुनानको his own home of one dining room। उनीहरू सबैजना खाना खान अगाडि बसिरहेको छन्, डाइनिङ टेबलमा बसिरहेको छन् र यो कुराकानी गर्दैछन्। कुराकानी के गर्दैछन् भन्दाखेरि फाइनेन्सियल क्राइसिसको बारेमा। धेरै वर्ष अगाडि चाहिँ उसको वाइफको मृत्यु भइसके पछाडि, मृत्यु हुनुको कारण पनि मेरो बाबुले नै गर्दा मेरो मम्मीको मृत्यु भएको हो र मेरो बाबुले नै रक्सी खाएर जाँड खाएर चाहिँ के गरेको त भएभरको सम्पत्ति जति सबै सकेको भनेर चाहिँ छोरीहरूले ब्लेम गर्छन्। र एन्टनी र थेरेसले चाहिँ कहिल्यै पनि माया नगर्ने, जति क्याटलाई गर्ने रेस्पेक्ट हुन्छ त्यति पनि रेस्पेक्ट नगर्ने एउटा हाम्रो आफ्नो बाबालाई चाहिँ। र एडेलले चाहिँ यो जुन जेठी छोरी छिन् त्यो जेठी छोरीले चाहिँ अलिकति माया देखाए जस्तो गर्थिन्। अब कुरा के हुन्छ भन्दाखेरि उनीहरूको घरमा चाहिँ फाइनेन्सियल क्राइसिस एकदमै धेरै हुन्छ, पैसाको अभाव धेरै हुन्छ र पैसाको अभाव यतिसम्म हुन्छ उनले चाहिँ मिस्टर डुनानले चाहिँ आफ्ना छोरीहरूलाई चाहिँ टिचर बनाउने सपना देखेको हुन्छ र त्यही अनुसारले पढाउनको लागि भन्छ। सो अब पढाउनको लागि पैसा चाहियो, पैसा छैन, फाइनेन्सियल क्राइसिस भएको छ। छोरीहरूले चाहिँ डिमान्ड एकदम धेरै हाई हुन्छ। जब यस्तो प्रकृतिको डिमान्ड्स हुन्छ कि घरको आर्थिक अवस्था फाइनेन्सियल क्राइसिस चाहिँ रुइन हुन्छ, त्यो अवस्थामा छोरीहरूलाई लग्जरियस डिमान्डहरू चाहिँ गरिरहेको हुन्छन्। अब त्यो फुलफिल गर्न नसकिसके पछाडि अभियसली the hated by them है। अब he hated by them भनेको चाहिँ अब ती छोरीहरूप्रतिबाट चाहिँ ऊ हेट हुन थाल्यो, अब घृणामा पर्न थाल्यो है। अब ऊ चाहिँ के हुन थाल्यो भन्दाखेरि चाहिँ एउटा रिजेन्ट हुन थाल्यो है। अब त्यस पछाडि चाहिँ मिस्टर डुनानले के सोध्छ भन्दाखेरि अब यो भएको एउटा घरलाई पनि गेस्ट हाउसमा परिणत गर्नु पर्यो, मान्छेहरू आउँछन् बस्छन्, अलिअलि भए पनि पैसा कमाइन्छ, यहाँबाट मेरो छोरीहरूको सपना पुरा गर्न सक्छु होला भन्छ उसले होइन। अब यो प्लटले के देखाउँछ भन्दाखेरि एउटा बाबुले आफ्ना छोराछोरीको भविष्यको लागि होइन कतिसम्म चाहिँ कन्ट्रिब्युट गर्न सक्छन्, कतिसम्म आफ्नो इफोर्ट दिन सक्छन् भन्ने कुराको बारेमा चाहिँ यहाँनिर देखाउन खोजिएको छ। र त्यस पछाडि उसले आफ्नो पुरै होमलाई चाहिँ एउटा गेस्ट हाउसमा परिणत गर्छ र त्यहाँनिर गेस्टहरू आउने जाने गर्छन् र त्यो मध्येको एउटा गेस्ट हुन्छ एन्टोनियो। एन्टोनियो भन्ने गेस्ट आउँछ। एन्टोनियो भन्ने मान्छे चाहिँ है, एन्टोनियो भन्ने मान्छे आउँछ र ऊ 2 दिनसम्म त्यहाँ बसेको हुन्छ गेस्ट हाउसमा। त्यस पछाडि चाहिँ थेरेससँग अट्र्याक्ट हुन्छ। सो थेरेस पनि एन्टोनियोलाई मन पराउन थाल्छिन् र यो एन्टोनियो र थेरेसको रिलेसनसिप डिपली जान्छ र थेरेस र एन्टोनियोको रिलेसनसिप गइसके पछाडि अब त्यस पछाडि जुन एनेथ छिन्, यो एनेथ भनेको चाहिँ उसकी बहिनी थिइन्, थेरेसकी बहिनी, उसलाई चाहिँ के हुन्छ भन्दा सबै कुरा थाहा भएको हुन्छ र मिस्टर डुनानलाई केही पनि थाहा हुँदैन। एक दिन मिस्टर डुनान बसिरहेको बेलामा चाहिँ थेरेस र एन्टोनियोको लभ रिलेसनसिपको बारेमा र तिनीहरू दुईजना सँगै बसिरहेको हुन्छन्, we combine बस है। उनीहरू चाहिँ के गर्छन् भन्दाखेरि कम्बाइन्डली बसिरहेको हुन्छन्। बसिरहेको बेला देखिसके पछाडि बेलुका घरमा आएपछि सोध्छ मिस्टर डुनानले। मिस्टर डुनानले थेरेसलाई सोध्छ के हो यस्तो, म तिमीहरू त्यहीँनिर थिएँ होइन, तिमीहरूले गेस्टसँग यस्तो गर्ने, तिमीहरूलाई के समस्या भयो यता त्यता भनेर सोद्धाखेरि चाहिँ थेरेसले चाहिँ तिमी को हो र किन भन्नु पर्यो र मैले भनेर चाहिँ त्यस्तो प्रकृतिको अलिकति रिउडली जवाफ दिने गर्छिन् है। अब त्यो गरिसके पछाडि चाहिँ के भयो भन्दाखेरि अब थेरेस र मिस्टर डुनानको रिलेसनसिप बन्डिङ राम्रो भएन। अनि त्यसै गरी एन्टनीलाई पनि सोद्धाखेरि चाहिँ मिस्टर डुनानले चाहिँ सोद्धाखेरि उसले पनि जहिले पनि थेरेसको मात्रै सपोर्ट गर्ने होइन, एन्टनीले पनि वास्ता नगर्ने। त्यस पछाडि एडेलले अलिकति माया गरे जस्तो गर्ने होइन। यो सम्पूर्ण कारण चाहिँ के को कारणले गर्दा भएको थियो भन्दाखेरि पैसा नभएको कारणले गर्दा भएको थियो। उसलाई थाहा थियो यो सबै क्लियरली पैसा नभएको कारणले गर्दाखेरि होइन। घरमा चाहिँ मिल्कहरू लिएर आउँथे, विभिन्न प्रकृतिका मिठा मिठा खानेकुराहरू लिएर आउँथे, कहिले पनि आफ्नो बाबुलाई नदिने होइन, बाहिर बिरालोलाई राखिदिएको दुध पनि गएर खा भनेर भन्ने, त्यस्तो प्रकृतिको कान्छी छोरी र माइली छोरीले चाहिँ गर्थे। र जेठी छोरीले पनि अब चाहिँ के गर्न थालिन्, तिरस्कार गर्न थालिन्, माया गर्न छोडिन्। त्यस पछाडि अब उसले एउटा प्लान बनायो। एउटा प्लान के बनायो भन्दाखेरि मसँग धेरै पैसा छ है, यो पैसा चाहिँ कसरी आउँछ भन्दाखेरि यदि हामीसँग भएको यो घर कुनै बेला है इन्सर्जेन्टले कुनै बेला चाहिँ यदि बर्न्ड आउट भयो भने, जल्यो भनेदेखि चाहिँ त्यहाँबाट इन्सुरेन्सले पैसा धेरै दिन्छ होइन, त्यहाँबाट चाहिँ तिमीहरूले आफ्नो सपना फुलफिलमेन्ट गर्न सक्छौ भनेर चाहिँ उसले अब एउटा प्लान बनाउँछ। उसँग नभए तापनि उसले एउटा प्लान बनाएको हुन्छ, मसँग एकदम धेरै पैसा छ, यस्तो छ भनेर चाहिँ माया गर्छन् होला भनेर। त्यस पछाडि मिस्टर डुनानले एन्टनी र, ठिक छ, एन्टनी र त्यस पछाडि थेरेसलाई नसुनाइकन एडेल भनेको अलिकति विश्वासिली 27 वर्षकी ठुली छोरीलाई गएर सुनाउँछ, मसँग यस्तो यस्तो छ, तैँले चाहिँ यदि म भोलि यस्तो भइहालेछ भनेदेखि तेरो बहिनीहरूलाई चाहिँ मास्टर्स बनाउनु, टिचर बनाउनु, राम्रोसँग पढाउनु, उनीहरूको विस फुलफिलमेन्ट गर्नु भनेर चाहिँ भन्छ। र सबै भनिसके पछाडि अब उनीहरूलाई थाहा हुन्छ, ओहो थाहा भइसकेपछि त मेरो बाबासँग यति धेरै पैसा छ अरे, यस्तो छ अरे, भोलि यो घर जलिहाल्यो भने, भोलि बाबा मरेर गइहाल्नु भयो भनेदेखि इन्सुरेन्सले त पैसा यति धेरै दिन्छ अरे भन्न थालिसके पछाडि अब माया गर्न थाले। त्यसले के देखाउँछ, if the money have the relationship will be grow, if the money don't have then relationship will be the destroyed है। यदि पैसा भयो भने रिलेसनसिप पनि राम्रो बन्डिङ हुँदो रहेछ, पैसा भएन भनेदेखि रिलेसनसिप पनि रुइन्ड हुँदो रहेछ। त्यही भएर चाहिँ यहाँनिर पैसाको पनि म्याटर छ, फाइनेन्सियल क्राइसिसले गर्दाखेरि पनि धेरै कुरालाई म्याटर गर्दो रहेछ भन्ने कुरा चाहिँ देखाउन खोजिएको छ। अनि त्यस पछाडि एन्टनीले थेरेसले आउने, बाबा भन्ने, मिठो मिठो कुराहरू ल्याउने, खान दिने है, त्यो सम्पूर्ण कुरा गर्न थाले। अब यो सम्पूर्ण छोरीहरूको माया देखिसके पछाडि चाहिँ उसले बाहिर बसिरहेको हुन्छ एकचोटि र आफ्नै घरको धुरीमाथितिर गएपछि आगो लाग्छ। लागिसकेपछि उसकै आँखा अगाडि के हुन्छ भन्दाखेरि आफ्नो घर जलेर खरानी हुन्छ, नष्ट हुन्छ। त्यस पछाडि चाहिँ उसको त्यहाँ हेर्दा हेर्दै डेथ हुन्छ अनि सकिन्छ। यो स्टोरीको पुरै प्लट नै कायापलट हुन्छ। र अब उसले आफ्नै आँखा अगाडि छोरीहरूको खुसीको लागि आफ्नो त्यत्रो घर जलाउँछ। That's why कि अब मैले छोरीहरूको आफूले म जिउँदो हुँदा त मैले के गर्न सकिनँ, फुलफिल गर्न सकिनँ, म मरिसके पछाडि त्यो आएको पैसाले यिनीहरूले फुलफिल गर्न सकुन् भनेर आफ्नै आँखा अगाडि उसले के गर्छ, त्यो आफ्नो घर जलाएको र घर जलेको देखिसके पछाडि उसको डेथ हुन्छ। So that's why it's called facing death. त्यही भएर चाहिँ यो फेसिङ डेथ भएको भन्ने कुरा छ। अब बुझौँ यहाँ अलिकति अलिकति मात्रै बुझौँ, धेरै कुरा बुझ्नु पर्दैन, हाम्रो त्यत्रो प्लटमा यति कुरा मात्रै बुझ्नुपर्छ। Facing Death, a one act play by August Strindberg, August स्ट्रिन्डबर्गले लेख्नु भएको हो, tells the story of Monsieur Dunant, former railroad worker and the widower. Widower भनेको जसको चाहिँ, विडो भनेको चाहिँ विधवा हो होइन, विडोयर भनेको चाहिँ जसको चाहिँ श्रीमती बितिसकेको हुन्छ उसलाई चाहिँ विडोयर भनिन्छ। इन अ फाइनेन्सियल रुइन, जसको चाहिँ फाइनेन्सियल के थियो भन्दाखेरि क्राइसिस थियो, याद गर्ने, फाइनेन्सियल क्राइसिसको भएको कारणले गर्दाखेरि चाहिँ उनीहरू बिचको रिलेसनसिप राम्रो थिएन। Dunant has the three daughter, Adele, Anthony and the Therese. Adele भनेको first and the eldest daughter, and Anthony is the second one and the Therese is the smallest one, who have the future prospects. उसको के थियो भन्दाखेरि चाहिँ फ्युचरमा एकदम धेरै के गर्ने कसो गर्ने होइन, फाइनेन्सियली क्राइसिस भयो भने के गर्ने, ब्याकअप केही पनि थिएन कि जे आउँछ ओके टर्ला भन्ने प्रकृतिको थियो। Despite his effort to provide for the children, including the renting out and the home to the lodger, has been the received with the residual and the derisions. अब यो भनेको के भन्दाखेरि जतिसुकै उसले प्रयास गरे पनि, जतिसुकै आफ्नो छोरीहरूको निडलाई फुलफिलमेन्ट गर्न सके तापनि उसले फुलफिलमेन्ट गर्न सकेको थिएन। Because of why भन्दा high demand by their three daughter. उसको डटरबाट चाहिँ धेरै धेरै डिमान्ड आउन थाल्यो, जसको फाइनेन्सियल क्राइसिस र डिमान्ड फुलफिलमेन्ट गर्नको लागि उसँग त्यति सफिसियन्ट मनी थिएन। So that's why. So however, how our parents do sacrifice their the whole life to provide the happiness for children without having any wealth. अब आफै यो सेन्टेन्सले तपाईँहरूले बुझिहाल्नुहुन्छ, एउटा प्यारेन्ट्सले अथवा हाम्रो प्यारेन्ट्सले हाम्रो फ्युचर ब्राइट होस्, हामी राम्रोसँग पढौँ, भोलि पढ्यौँ भने हाम्रै लागि हो भनेर चाहिँ, र मेरा छोराछोरीको लागि नखाई नखाई होइन, राम्रो पढ्छन् राम्रो गर्छन् भनेर दुःख गरेर चाहिँ कतिसम्म आफ्नो चिल्ड्रेनको ह्याप्पिनेसको लागि चाहिँ बाबा मम्मीले कन्ट्रिब्युट गर्नुभएको छ, कतिसम्म चाहिँ आफ्नो सेक्रिफाइस गर्नुभएको छ, बलिदान गर्नुभएको छ, कतिसम्म उहाँहरूले आफ्नो कुनै पनि बेनिफिट नगरिकन भोलि गएर छोरा अमेरिका गयो भनेदेखि मलाई चाहिँ अमेरिका लिएर जाला कि, भोलि गएर छोरो चाहिँ अमेरिका गयो भने मलाई चाहिँ छोराले यस्तो गर्दैला कि उसो गर्दैला कि भनेर वेल्थ बेनिफिट नराखिकन, के वेल्थ बेनिफिट नगरिकन भनेको मतलब चाहिँ पैसाको आश नराखिकन, धन सम्पत्तिको आश नराखिकन चाहिँ के गर्नुहुन्छ, निस्वार्थ भावले कन्ट्रिब्युट गर्नुहुन्छ। So but the children are not responsible toward the parents because they modernity brings the children unethical exploitation when we grow up the elder. यहाँ कुरा बुझ्नुहोस् है, यो यहाँबाट क्वेसनहरू धेरै सोध्छ फेसिङ डेथबाट, यो एकदम चाहिने कुराहरू यो। अब अहिलेको जुन जेनेरेसन छ, अहिलेको जेनेरेसनहरू चाहिँ आफ्नो प्यारेन्ट्सप्रति लोयल छैनन्, रेस्पोन्सिबल छैनन् भन्ने कुरा छ। किन भन्दा मोडर्निटीले लिएर आएको चेन्ज, मोडर्निटी भनेको आधुनिकताले लिएर आएको चेन्ज, चिल्ड्रेनहरू अनइथिकल छन्, के गर्ने के नगर्ने, के गर्नु हुने के गर्नु नहुने, मैले के गर्नुपर्ने है, they don't have the any prospect, उनीहरू प्रतिको फ्युचरमा के हो गोल भन्ने नै छैन, अनइथिकल भइसकेका छन् है, अनप्रिभेन्टेबल भइसकेका छन्। They all the time exploit to their parents, they all the time they conflict to their parents है, in the name of the luxurious things, in the name of the various demand है।
भेरियस डिमान्डको रूपमा चाहिँ के गर्छन् उनीहरूले, विभिन्न प्रकृतिका एक्सप्लोइटेड होइन, मोडर्निटीको आएको ब्रिङ्सको कारणले गर्दाखेरि चाहिँ यस्तो भइरहेको छ। So also the drama show the how money impact the relationship of the people. पैसाको कारणले गर्दाखेरि कतिसम्म चाहिँ इम्प्याक्ट पार्न सक्छ द रिलेसनसिपमा, यो कुरालाई पनि यहाँनिर देखाउन खोजिएको छ। सो यसमा के बुझ्नु परेर छ, जब एउटा प्यारेन्ट्सले अब भन्न सक्छ किन अहिले चाहिँ यो स्टोरीले अथवा भनौँ यो वान एक्ट एन्ड प्लेले चाहिँ कस्तो प्रकृतिको चाहिँ मोडर्न ट्राजेडी लिएर आएको छ भनेर धेरै प्रति सोधेको क्वेसन छ यो। Discuss the facing death as a modern tragedy भनेको मतलब चाहिँ अहिले चाहिँ चिल्ड्रेनहरू बिकेम अ मोर अनइथिकल भएको छन् है, ठिक छ। चिल्ड्रेनहरू के हुन थाले, बिकेम अ मोर अनइथिकल, चिल्ड्रेनहरू इथिकल हुन छोडे अनि लोयल हुन छोडे प्यारेन्ट्सप्रति। मोडर्निटीले विभिन्न प्रकृतिका अनइथिकल कुराहरू लिएर आउन थाले होइन। जब इन्टरनेटको जमाना आयो अनि प्यारेन्ट्सप्रतिको स्पिक भयो, प्यारेन्ट्सप्रतिको इन्टरेक्सन भयो, लभ भयो, यो केही पनि रहेन। र फाइनेन्सियली डिपेन्डेन्स हुन पनि अब प्यारेन्ट्सहरूप्रति फाइनेन्सियल डिपेन्डेन्ट हुने अनि डिमान्ड पनि त्यस्तै अनुसारको माग्ने, त्यो भइसके पछाडि के गर्नु पर्यो त भन्दाखेरि प्यारेन्ट्सको क्यापासिटी छ भने त फुलफिलमेन्ट हुने भयो, छैन भनेदेखि त हुने भएन। सो that's why अब के हुने भयो भन्दाखेरि पैसाले गर्दाखेरि रिलेसनसिपलाई, पैसा छ सबै छ, पैसा छैन केही पनि छैन, पैसा छ माया छ, पैसा छैन माया पनि छैन, हो होइन। Money is everything in today's life. If you have money, so you can buy anything. If you have money, you can enjoy anything. If you have money, you can run anything. तर if you don't have money, you can't buy anything. केही किन्न पनि सकिँदैन, केही हेर्न पनि सकिँदैन, काहीँ निस्किन पनि सकिँदैन, केही इन्टिटी पनि हुँदैन, केही एक्जिस्टेन्स पनि हुँदैन, केही आइडेन्टिटी पनि हुँदैन। So that's why money is important भन्ने कुरा चाहिँ यहाँनिर देखाएको छ। सो मनी is important हो, मनी is सबै कुरा इम्पोर्टेन्ट चाहिँ होइन है, मनी सबै कुरा इम्पोर्टेन्ट चाहिँ होइन, तर केही कुराको ह्याप्पिनेसको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि रिलेसनसिपलाई पनि म्याटर गर्नुपर्छ, लोयल हुनुपर्छ, इथिकल हुनुपर्छ होइन, रेस्पेक्ट गर्नुपर्छ, केयर गर्नुपर्छ, लभ गर्नुपर्छ। म्युचुअल बेनिफिट्सको लागि चाहिँ हामीले जति कन्ट्रिब्युट गर्नुभएको छ, so we all the times responsible towards our parents. प्यारेन्ट्सप्रति के हुनु पर्यो, रेस्पोन्सिबल हुनु पर्यो। We pay the attentions, how much they pay for us. जति उहाँहरूले एटेन्सन पे गर्नुभएको छ नि हामीसँग, त्यति नै हामीले पनि के गर्नु पर्यो, in return we need to provide for them. उहाँहरूको लागि चाहिँ हामीले प्रोभाइड गर्नु पर्यो। That's why अब अहिलेको जमानामा के छ, मनी is everything भन्ने कुरा छ होइन। मनी भयो भनेदेखि ओहो सबै आउँछ, पैसा भयो भने सबै थोक हुन्छ भन्ने कुरा हुन्छ। अब त्यो चाहिँ मान्छेको सोच अनुसार, मान्छेको चाहिँ क्यापासिटी अनुसार मान्छेले कसरी सोध्छ होइन। धेरै पैसा हुनेसँग त ओहो सुखी सुख होला, धनी धनी ए धनी मान्छेसँग त कति धेरै खुसी होलान् भन्ने कुरा हुन्छ। जोसँग पैसा छैन, जोसँग एक छाक आज काम गरेर भरे के खाने भन्ने कुराको धौधौ भएर आज काम गरेर बेलुका आएर खाइरहेको छ, ऊ जति सन्तोकी र ऊ जति सेटिस्फाई संसारमा कोही पनि छैन। फेरि याद गर्ने, जोसँग धेरै पैसा छ उसले दिन प्रतिदिन चिन्ताले, उसलाई दिन प्रतिदिन टेन्सनले यति धेरै सताइरहेको हुन्छ, यति धेरै सताइरहेको हुन्छ। So that's why money is important हो, तर money is not everything. Important चाहिँ हो, फेरि एभ्रिथिङ चाहिँ होइन, सबै कुरा चाहिँ होइन। त्यही भएर के हुनु पर्यो भन्दाखेरि यहाँनिर चाहिँ हामीले यति कुरा चाहिँ बुझ्नु पर्यो। Money is girlfriend and boyfriend दुइटै हो। अब चाहिँ money is girlfriend and boyfriend, girlfriend पनि बनाए हुन्छ, बोयफ्रेन्ड पनि बनाए हुन्छ मनीलाई है। मनी is everything, पैसा छ सबै छ, पैसा छैन केही पनि छैन, हो कि होइन? तपाईँहरूको विचारमा के लाग्छ? Money is everything,
पैसा नै सबै कुरा।
पैसा नै सबै कुरा हो, सबैले त्यही लाग्छ, पैसा is everything, money is everything
त्यही भन्नु पर्यो सर। अब पैसा हुनेलाई चाहिँ पैसा के होइन जस्तो लाग्छ, पैसा नहुनेलाई चाहिँ पैसा हो जस्तो लाग्छ, त्यही हो।
हो नि होइन? पैसा नहुनेलाई त, पैसा नहुनेलाई चाहिँ पैसा केही होइन जस्तो लाग्छ, पैसा नहुनेलाई चाहिँ केही हो जस्तो लाग्छ होइन? पैसा भयो भनेदेखि के गर्न सकिन्छ?
त्यही त सर। अब
1 करोड भेट्यो भने के गर्ने?
आफ्नो चाउमिन खाने
चाउमिन खान जाने? 1 करोड भेट्यो हिँड्दा हिँड्दा 1 करोड, बाटोमा 1 करोड भेट्यो भनेदेखि चाहिँ चटपटे खान जाने कि चाउमिन खान जाने?
होइन सर, सुकुटी खान जाने।
यस्तो ड्रिमै नदेखेको करेन्ट भेटिँदै भेटिएन, हजार रुपियाँ भेटेको हुन्थ्यो।
भेटिँदैन है। अब अहिले त हराउँदै हराउँदैन कसैको पनि, डिजिटल वालेट भइसक्यो अनि के अब मान्छेले पैसा बोकेर हिँड्न छोडिसके, त्यही भएर भेटिँदैन। अब सम्झिने मात्र,
मोबाइलमा पैसा।
अब त पैसा पाउनु पनि गाह्रो छ सर।
अब पैसा पाउनु पनि गाह्रो छ। अब सम्झिने। ल अब याद गर्ने, अब यो भन्न खोजेको चाहिँ के भन्दाखेरि अहिले मान्छेहरू चाहिँ के सोध्छन् भन्दाखेरि पैसा सबै थोक हो, पैसा भयो भने रिलेसनसिप छ, पैसा भएन भने रिलेसनसिप छैन भन्छ। अब यसमा चाहिँ 50% चाहिँ आदि हुन्छन् मान्छे, पैसा नै हो भन्ने कुरा हुन्छन् भने 50% चाहिँ पैसा होइन, त्यसमा चाहिँ हामीले लभ, केयर, अटेन्सनको कुरा पनि हुन्छ भन्ने हुन्छ है यो संसारमा चाहिँ याद गर्ने। 50% चाहिँ त्यो भन्छन् भने 15% चाहिँ के हो? 50% चाहिँ के हो त? पैसा नै सबै थोक हो। पैसा भयो भने गर्लफ्रेन्ड पनि भयो, पैसा भयो भने बोयफ्रेन्ड पनि भयो, पैसा भयो भने सबै भयो यो संसारमा। Money is everything. If money I have then I can buy anything, सबै कुरा किन्न सक्छु भन्ने कुरा हुन्छ।
Yes sir.
If money don't have, अब ओरिजिनालिटीको कुरा आउँछ होइन। सो मनीले मात्रै हुँदैन, हामीसँग केयर हुनुपर्छ, रेस्पेक्ट हुनुपर्छ होइन, रेस्पोन्सिबल हुनुपर्छ, इथिकल हुनुपर्छ, कन्सिडियर हुनुपर्छ है, मोरालिटी चाहिन्छ हामीसँग, हम्बलनेस हुनुपर्छ। यो भयो भने मात्रै हामी के हुन्छौँ? खुसी हुन्छौँ। अदरवाइज त्यतिले मात्रै हुँदैन। यो कुरा चाहिँ देखाउन खोजेको छ। क्लियर छ यसमा? ठिक छ।
Yes sir, clear छ सर, क्लियर छ सर।
ल अब क्वेसनको बारेमा डिस्कस गरौँ, कस्तो प्रकृति क्वेसन आउला, कसरी गर्ने, के गर्ने भन्ने कुरा। Money determine the relationship between the character in this play. Elaborate this statement with example from the play. Money determine the relationship. पैसाले रिलेसनसिपलाई डिटरमाइन गर्छ अरे हो, पैसाले रिलेसनसिपलाई डिटरमाइन गर्छ। पैसा भयो भनेदेखि चाहिँ जे पनि हुन्छ अरे, जे पनि खुसी किन्न पनि पाइन्छ अरे। पैसा भयो भने अमेरिका घुम्न जान पाइयो, पैसा भयो भने नेपालको जुनसुकै होइन, पैसा भयो भने नेपालको जुनसुकै ठाउँ घुम्न जान पनि पाइयो, पैसा भयो भनेदेखि जहाँसुकै जान पनि पाइयो, संसारको जुनसुकै कुनामा गएर जस्तो सुकै लग्जरियस लाइफ बिताउँछु भने पनि पाइयो।
पाइँदैन सर, पाइँदैन।
हो, रिलेसनसिपमा चाहिँ पैसाले, मनीले डिटरमाइन गर्छ भन्ने कुरा चाहिँ म्याटर गर्दो रहेछ, हो कि नै? तपाईँहरूको एग्री हुनुहुन्छ कि डिसएग्री हुनुहुन्छ?
हो सर, त्यो त yes sir, agree agree sir, fully agree,
agree हो। पैसा भयो भने जे पनि पायो क्या, पैसा भयो भने जे पनि पाइयो,
totally agree. जे पनि त पाएन सर, जे पनि पाइएन, अब जे पनि त पाइएन रिलेसनसिपमा चाहिँ होला।
भएन पैसा बाबालाई।
पैसाले पैसाको काम मात्र गर्छ क्या सर, अरू अरू भनेको आफूले पनि गर्नुपर्छ।
पैसा भयो भने हो। अब यो वान एक्टिङ प्ले अनुसारले हामीले भन्नु पर्यो भने चाहिँ कसरी भन्ने? Money is determine the relationship between the character in this play, हो कि होइन? हो नि, होइन र?
हो सर।
मन्सियर डुनाङ, त्यसपछि एन्टोली एडेट्स र थेरेस बिचमा त रिलेसनसिप चाहिँ के भएको थियो?
Yes sir, fully.
ड्रास्टिकली चेन्ज भएको थियो। After when they realize he have the huge money, when he burned his house and the insurance gave the a lot of money in return. अब त्यो भइसके पछाडि के गर्न थाल्यो भन्दाखेरि the all the three daughters pay the attention, they are starting to care है, pay the attention to their father. अब हेर त, अघिको हामीले वान एक्टिङ प्ले नै हेर्ने हो भने, कन्सिडर गर्ने हो भने अघिसम्म त के थियो त? पैसा नहुँदाखेरि त त्यो अगाडि बिरालालाई राखिदिएको जुन मिल्क हुन्छ नि, क्याटलाई दिएको मिल्क, त्यो पनि खान नदिने, यस्तो खाने हो भनेर लात्तले पारो पुर्याइदिने, त्यस्तो प्रकृतिको थियो। न केयर थियो, न रेस्पेक्ट थियो, न रेस्पोन्सिबल नै थिए, न इथिकल नै थिए, केही पनि थिएनन्। जब थाहा भयो पैसा आउँछ भनेपछि त्यस पछाडि चाहिँ के भयो त भन्दाखेरि केयर गर्न थाले, they pay the attention. अब that's why money matter in relationship. रिलेसनसिपलाई खुसी राख्नु छ भने रिलेसनसिपलाई टिकाउन सक्ने पैसा पनि चाहिँदो रहेछ के। पैसा छ सबै छ, पैसा छैन केही पनि छैन। छन् के अरे, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै तेरी भने जस्तो छ नि एउटा, होइन?
हो सर, त्यो
हो, यसमा पनि त्यही हो, याद गर्ने, यसमा पनि त्यही नै हो। सो यसमा पनि मनीले चाहिँ यो रिलेसनसिपलाई डिटरमाइन गरेको छ। यो क्यारेक्टरमा चाहिँ, यो क्यारेक्टरहरूमा चाहिँ यो अनुसारले हेर्ने हो भने रिलेसनसिप डिटरमाइन गरेको छ। Discuss the facing death as a modern tragedy. Tragedy भनेको अहिलेको लागि कतिको दुर्दशा बन्न पुगेको छ ट्राजेडी भनेको चाहिँ है। यो फेसिङ डेथ भनेको कतिको ट्राजेडी बन्न पुगेको छ त मोडर्न अर्गनाइजेसनमा, अहिलेको मोडर्न वर्ल्डमा चाहिँ यसले के कस्तो दुर्दशा अथवा के कस्तो रोल प्ले खेलिरहेको छ त हेर्नुहोस् त। भनेको मतलब चाहिँ children are unresponsible, children are more unethical, होइन? के भयो त भन्दाखेरि एक्सप्लोइटेड भए, अनइथिकल भए, अनह्युमनलेस भए। यो भइसकेपछि के भयो भन्दाखेरि चाहिँ ट्राजेडी क्रिएट भइरहेको छ। कसरी भन्ने कुरा चाहिँ अघि भर्खर हामीले यहाँनिर हेर्नुहोस् त है। But the children are not responsible toward the parents because the modernity brings to the children unethical exploitation when we grow up the elder. जति ठुला हुँदै जान्छन् त्यति अनइथिकल हुँदै जान्छन्, जति रेस्पोन्सिबल हुनुपर्ने त्यति इरेस्पोन्सिबल हुन्छन्, जति केयर गर्नुपर्ने त्यति केयरै गर्दैनन्। जुन बेलामा अटेन्सन चाहिने, जुन बेलामा केयर चाहिने, जुन बेलामा चाहिँ सपोर्ट चाहिने, त्यो बेलामा चाहिँ केही पनि छैन। जुन बेलामा कन्ट्रिब्युसन दिनुपर्ने त्यो बेलामा केही पनि छैन। हो, यो कुराको बारेमा देखाउन खोजिएको छ। अब how does the Monsieur Dunant die? Monsieur डुनानको die कसरी भयो? कसरी भयो?
जलेर।
जलेर भयो।
जलेर मऱ्यो होइन?
ल, जलेर भन्दा पनि उसले आफ्नो घर जल्दा जल्दै हेर्दा हेर्दै उसको चाहिँ डेथ भयो के। आफ्नो घरलाई आफूले आफूले जलायो होइन। अब घर जलिसके पछाडि त उसले हेर्दा हेर्दै आफ्नै अगाडि त्यत्रो गेस्ट हाउस जल्यो, आफ्नो घर जल्यो, हेर्दा हेर्दै आफ्नो सपना जल्यो, जलिसकेपछि ऊ पनि जल्यो, सपना जलिसकेपछि ऊ पनि जल्यो।
सुसाइड भन्न मिल्यो सर?
That's why है सेन्टेन्स टु the death होइन, he burnt out his own house.
Suicide सुसाइड गरेको पनि भन्न मिल्यो सर?
अब उसले आफूले के गर्यो भन्दाखेरि सुसाइड गरेको भन्दा पनि ऊ आफ्नो आफ्नै ब्रन्ट हाउस, आफ्नै हातले आफ्नै हाउसलाई चलाइसके पछाडि चाहिँ he sentence to the death भन्ने कुरा चाहिँ आयो यहाँनिर है। ल, यति कुरा चाहिँ यसबाट प्रिपरेसन गरौँ, यहाँभन्दा बढी केही गर्नै पर्दैन, यहाँभन्दा बढी केही बुझ्नै पर्दैन।
यस सर।
अब एउटा कुरा यहाँबाट के सिक्नुपर्ने रहेछ भन्नुहोस् त, यो वान एक्ट एन्ड प्लेबाट के कुरा सिक्नुपर्ने रहेछ हामीले रियल लाइफमा? हाम्रो मम्मी बाबालाई धेरै माया गर्नु है, मम्मी बाबालाई धेरै माया गर्नुपर्ने रहेछ, ठुलो ठुलो डिमान्ड राख्नु हुँदो रहेछ, जे कुरा उहाँहरूले दिन सक्नुहुन्छ, जे कुरा गर्न सक्नुहुन्छ, जे दिनुभएको छ त्यसमै खुसी हुनुपर्ने रहेछ होइन।
अब आमा बुवाको इज्जत गर्नुपर्छ भन्ने। यस सर।
यो दुई दिनको जिन्दगानीमा के छ र?
हो सर।
पैसाले त दुई दिनको जिन्दगानी, दुई दिनलाई मात्रै ह्याप्पिनेस किन्ने हो कि, तर लङ लास्टिङ रिलेसनसिपलाई टिकाउनु छ, राम्रो बनाउनु छ, रिटेन बनाउनु छ, सस्टेन बनाउनु छ भने त पैसाले केही पनि चल्दैन। जबसम्म पैसा छ, पैसा त हामीसँग अहिले मानौ 1 करोड छ भने त 2-4 दिनमा सकिन्छ, सकिन्छ कि नै? त्यो सकिएपछि के गर्ने? 2-4 करोड कमाउनु त फेरि टाइम लाग्ला।
अझै कमाउने सर।
जेलसम्म त के गर्ने? तपाईँसँग भएको गर्लफ्रेन्डले पनि छोडेर जान्छ, तपाईँको रिलेसनसिप पनि बर्बाद भयो, अनि के गर्ने? अनि रुँदै जाने, अनि सन्यासी भएर जाने बनारसतिर होइन। त्योभन्दा बेटर के गर्नु पर्यो? त्योभन्दा बेटर चाहिँ
जोगी भन्ने सर।
सुरुदेखि नै के गर्नु पर्यो? लभ, केयर, रेस्पेक्ट र म्युचुअल अन्डरस्ट्यान्डिङ चाहियो हरेक रिलेसनसिपमा भन्ने कुरा चाहिँ बुझ्नु पर्यो अहिलेदेखि नै। बुझ्यो होइन त सबैले? ल, के के चाहिँ छ, कता कता छ, अहिलेदेखि नै सुरु गर्ने है सबैजनाले। ल ओके,
यस सर।
अब हामी सक्यो, हाम्रो 20 मार्क्स कम्प्लिट भइसक्यो। होप सो यो 20 मार्क्स हामीले मजाले केयरफुली कम्प्लिट गऱ्यौँ, प्लस 15 मार्क्स कम्प्लिट गऱ्यौँ भनेपछि almost we completed 35 marks up to date. 35 marks complete.
essay पढ्न पर्दैन सर।
हजुर
एसए पढ्ने हो त? पढ्दैन नि।
पढ्ने नि, हामी सबै कुरा पढ्छौँ। पुष्पा भन, पुष्पा भन, के भन्दै थियौ तिमीले? खै कता गयो?
एसे पढ्न पर्दैन भनेको थिएँ के।
ए पढ्छ नि, एसए पढ्न पर्यो। फ्री राइटिङ त हामी छिरेकै छैनौँ नि, फ्री राइटिङमा अब भर्खर जाँदैछ।
होइन, त्यहीबाट लिटरेचरबाट।
ए लिट्रेचरबाट एसए बाँकी नै छ? ए पढाइ छैन र?
नाइ छोएको नि हो सर।
ए आमा हो, अनि हिजो अस्ति भन्नु पर्दैन मलाई, कस्तो हो नभन्ने त तिमीहरूले। ल ओके, एसए आज म्यारिज एज अ सोसल इन्स्टिट्युसनतिर गइहालौँ कि आज यति गरौँ? आज यति गरौँ, सकिन लाग्यो, 3 मिनट त सक्यो, आज नपढौँ भयो, धेरै दिमागमा बस्दैन। ल यो लिट्रेचर सक्यो, यो नलेज एन्ड विजडम, त्यस पछाडि नलेज एन्ड विजडम पछाडि marriage social institution and human rights and age of inequality, त्यस पछाडि त्यति इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्रै राखिदिएको छु मैले यहाँनिर हेर है।
टाइम पनि त छैन नि फेरि।
Humility, the human rights, knowledge and wisdom and marriage as a social institution. Library छैन, लाइब्रेरिज पनि इम्पोर्टेन्ट नै छ स्टेफन्स एलनकको। ल ओके, सो यति कुरा गरौँ आजलाई, यति गरौँ। अनि बाँकी कुराहरू हामी यो नोट्सहरू मैले प्रोभाइड गरिदिएको छु, सबै कुरा हेर्ने, पढ्ने, मजाले पढ्ने के यो याद गर्ने। यो वान एक्ट एन्ड प्लेबाट क्वेसन फिक्स हो, फेरि तिनवटा मध्येबाट एउटाबाट फिक्स। धेरै जसो सोध्ने भनेको the bull र फेसिङ डेथ, फेसिङ डेथ र द बुलबाट धेरै क्वेसनहरू सोधेको छ।
यस सर। सर अनि यो सुन्नु न।
हजुर
सर, यो हामीले एन्सरहरू लेख्छौँ नि, एन्सरहरू आफैले पनि हल्का लेख्न मिल्दैन आफ्नै वर्डहरू हालेर?
मजाले मजाले मजाले। एउटा कुरा चाहिँ के याद गर्ने भन्दाखेरि यो वान एक्ट एन्ड प्ले भन्दा बाहिर नजाने होइन, यो वान एक्ट एन्ड प्ले भित्र बसेर तिमीले बुझेको कुरा, तिमीले जानेको कुरा जे जे मन लाग्छ लेख्ने, जे जे मन लाग्छ लेख्ने।
त्यही त। यस सर। त्यही त।
तर 2 नम्बरको क्वेसनमा चाहिँ फेरि जे सोधेको छ त्यही लेख्ने नि फेरि है। 2 नम्बरको क्वेसनमा
जे सोधे हुन्छ हुन्छ।
मानौ 2 नम्बरको क्वेसनमा चाहिँ जे सोधेको छ त्यही एन्सर आउनु पर्यो। यही क्वेसन सोध्यो, how does the play make the satire in the feudal system? कसरी स्याटर गर्दैछ भन्दाखेरि, कसरी स्याटर गर्दैछ, कसरी फ्युडल सिस्टमलाई स्याटर गर्दैछ अरे, कसरी स्याटर गर्दैछ,
कसरी हो?
कसरी भन्दाखेरि फ्युडल सिस्टमले चाहिँ मिथ, यसमा चाहिँ के अरे डिह्युमनाइजिङ एक्टिभिटिजहरू, डोमिनेसनहरू, अनि त्यस पछाडि फ्युडल लर्ड्सले deserve greater respect as the animals and the human beings treated as a animals है, animals as a pay the great respects as a human beings है, commoners people always exploited dominated by the ruler।
राजाले। राजाले नर्मल पिपुलमा गरेको भन्ने।
यो कुरा चाहिँ फ्युडल सिस्टमको स्याटर हो। यति कुरा हो यसमा चाहिँ, यति लेखिदिनै सकियो, जे सोधेको छ त्यही है, अरू केही पनि चाहिएन यसमा। अब म्याटर अफ हस्बेन्डको कुराकानी गर्दाखेरि मानव sketch the character of famous actors. Famous actors भनेको को हो? फेमस एक्टर्स भनेको अल्फ्रेडको को हो? लभमिट हो है। अनि अर्को भनेको को हो भन्दाखेरि स्टेज पर्फर्मर हो। त्यस पछाडि अर्को भनेको चाहिँ she is actors whose perform the acting in the stage. यति कुरा मात्रै हो, सक्यो। उसको क्यारेक्टरको बारेमा स्केच गर्दाखेरि ऊ चाहिँ ब्युटिफुल छिन्, राम्री छिन्, उनले चाहिँ स्कार्फहरू युज गरेको छिन् होइन, अनि उनले चाहिँ आइब्रोहरू माथि माथि बनाएको छिन्, लिपस्टिक युज गरेका छिन्। यो लेख्दा पनि भयो, this is the character, उसले के के गर्छिन्, कस्तो गर्छिन् होइन, यो भयो। ल, यति कुराहरूलाई मजाले हेर्ने, फेसिङ डेथबाट क्वेसन्सहरू यसलाई प्रिपेयर गर्ने र अरू के के सोधेको छ लास्ट इयरमा त्यसलाई पनि हेरिदिनु होला कृपया सबैजनाले। कुरा बुझ्नुभयो त?
बुझ्यो सर।
ल, bye bye everybody, have a sweet dream.